रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचरचमू रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। परात्पर खिलेश्वर भगवान श्री रामजीका चरणारविन्दमा साष्टाङ्ग दण्डवत एवं मङ्गलाशासन गर्दै मेरा सम्पूर्ण आचार्य चरणमा पनि साष्टाङ्ग दण्डवत एवं मङ्गलाशासन गर्दै सम्पूर्ण दर्शकवृन्द, म हजुरहरूका समक्षमा पुनः श्री राम गीताका दिव्य चरित्रलाई लिएर उपस्थित भएको छु। भने आज भगवान श्री रामजीले लक्ष्मणजीलाई त्यो दिव्य कथा श्रवण गराइरहनु भएको छ, जुन कथाले आज भगवान श्री राम आफ्ना भाइ लक्ष्मणजीलाई भनिरहनु भएको छ। आजको 35औं भागमा भगवान रामजीले बताइरहनु भएको छ लक्ष्मणजीलाई, भन्नुहुन्छ नेते प्रमाणेन निराकृताखिलो हृदा समास्वादित चिद्घनामृतः त्यजेदशेषं जगदात्त सदृशं पीत्वा यथाम्भ प्रजहाति तत्फलम्। भगवान भन्नुहुन्छ, हे लक्ष्मण, हे भाइ, आज तिमीले त्यो महावाक्यको अर्थमा गम्भीरताले मनन गरेको त्यो चैतन्य भगवानलाई जसले चिनेको छ ती सन्त महन्तले यो संसारलाई जसरी त्याग्नुहुन्छ ती प्रसङ्गहरूलाई आज तिमी ध्यानपूर्वक सुन र बुझ। बताउनुहुन्छ नेति प्रमाणेन, वेदमा बताइएको छ नेति नेति भनेर वेद पनि थकित भएका छन् भगवानको गुणगान गर्दा। प्रभु परमात्मा तपाईको गुणगान गरेर सकिन्न भन्ने वाक्यमा नेति शब्दले सम्बोधन गरेका ती वेदका वाक्यलाई यहाँ रामजी भन्नुहुन्छ। वेदको प्रमाणले अखिल गर्नुपर्दछ, तर कर्म गरेर त्यही कर्ममा लिप्त नहुनु भगवानले त्यसमा गाडिनलाई रोक्नु भएको छ। लिप्त र त्यसमा गाडिएर नरहनु भन्नुभएको छ। त्यहाँदेखि सुन्दै अगाडि आउनुहोस्, त्यहाँबाट कर्मलाई त्याग भन्नुभएको छ। तर विशेष कुरा के छ भने नि भक्त सज्जन, भगवानले भन्न खोजेको आशय चाहिँ जबरजस्ती त्याग्नको लागि होइन। भगवानले यहाँ पनि यही भन्नुहुन्छ कि जबरजस्ती त्यजेत शेषम, यो भन्नुभएको छैन कि जबरजस्ती त्याग तिमीहरू भनेर। जब यो संसारको माया ममता त स्वतः छुट्छ जब चैतन्यलाई भगवानलाई हामीहरूले स्वतः चिन्दछौँ, त्यो आत्मालाई चिन्दछौँ। जब मैले मलाई चिनेपछि मेरो जीवनमा हुने प्रक्रियालाई पनि स्वतः त्यागिन्छ। त्यहाँ कुनै प्रकारको त्याग्नु आवश्यकता छैन, मैले जबरजस्ती त्याग्नुपर्छ भन्ने होइन। एउटा उदाहरण छ, कसरी त भन्नुहुन्छ भने पित्वा यथाम्भ प्रजहाति तत् फलम। कुनै पनि फललाई लिनुहोस् विचार गर्नको लागि, जस्तै नारियल फल, नारियल फललाई हामीहरूले त्यो भित्र भएको पानी जस्तै डाप, त्यसलाई हामीहरूले अमान्य गरेर या सुधारेर या काटेर भनौँ होइन, त्यसको पानी हामीहरूले जब पिउँछौँ भने त्यो नारियललाई हामीहरूले राख्दैनौँ। त्यो पानी पिइसकेपछि जस्तो प्रकारले त्यो नारियलको खोल्टोलाई हामी फ्याँकिदिन्छौँ, स्वतः फ्याँकिन्छ, त्यस्तै गरी यो संसारको सम्पूर्ण माया ममता, छोरा छोरी, धन सम्पत्ति, इष्ट मित्र स्वतः छोडिन्छन्।
त्यो प्रभु, त्यो चैतन्य, त्यो आत्मालाई चिनिसकेपछि स्वतः ती आफै टाढिन्छन्। जस्तो प्रकारले अर्को पनि उदाहरण दिनुहुन्छ, पित्वाह यथाम्ब, जसरी हामी पिपासु छौँ, प्यासाले तडपिरहेका छौँ र त्यो तडपाहटमा कसैले हामीहरूलाई पानी दिन्छ भने त्यो पानी पिइसके पछाडि त्यो पानी पिउँदा पिउँदै हामीहरूलाई तिर्खा मेटिन थाल्दछ र त्यो तिर्खा मेटिए पछाडि हामी जबरजस्ती रहेको पानी पिउँदैनौँ, त्यो पानी हामीहरूले हाम्रै शरीरले स्वतः त्याग्छ। हाम्रै शरीरले त्यो पिइरहेको पानीलाई अब भयो भन्ने भान हाम्रै शरीरले हामीहरूलाई नै बताउँछ र त्यो रहेको शेष पानी हामी पिँदैनौँ, स्वतः त्यो पानी त्यागिन्छ। त्यस्तै नै गरेर यो संसार रूपी वासनालाई पनि भगवान रामजीले भन्नुहुन्छ स्वतः त्यागिन्छ। यसमा कुनै त्याग्नुपर्ने आवश्यकता र त्याग्ने बल चाहिँदैन, तर प्रयास अवश्य गर है भन्नुहुन्छ। त्यसै कारणले पूर्व प्रसङ्गमा हामीहरूलाई प्रयास गराउनु भएको हो र अबका प्रसङ्ग मिठा छन् भक्त सज्जन। यसरी नै भगवानले हामीहरूलाई यो संसार माया ममताद्वारा जसरी संरक्षण गरेर त्यो चैतन्य प्रभु परमात्मालाई चिनाइसके पछाडि जब हामी भगवानको हुन्छौँ तब हाम्रो मुक्ति हुन्छ भन्ने प्रसङ्ग अगाडि ल्याउनुहुनेछ भन्दै हजुरहरूबाट बिदा लिँदै मेरो युट्युब च्यानललाई सब्सक्राइब हजुरहरूले गर्नुहुनेछ, लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहुनेछ भन्दै हजुरहरूबाट बिदा लिँदै सबैबाट बिदा लिँदै हस्त जय श्रीमन्नारायण।